रास्वपा सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाह बीचको निर्णायक भनिएको भेटवार्ता सकिएको छ। ललितपुरको ज्वागल स्थित मेयर शाहका सहयोगी कुमार बेनको घरमा उनीहरूबीच वार्ता भएको थियो। बालेनसँगको वार्तापछि उनलाई सञ्चारकर्मीले वार्ता के भयो भनेर प्रश्न गरेका थिए। सो क्रममा रविले प्रतिप्रश्न गर्दै भनेका छन्, मेरो अनुहारले के भन्छ? उनले भेटबारे सञ्चारकर्मीसँग यति मात्रै भने। प्राय मिडियासँग खुला कुराकानी गर्ने लामिछानेले यो भेटबारे भने केही बताएनन्। त्यसपछि उनलाई सञ्चारकर्मीले अर्को प्रश्न पनि गरेका थिए। लौरो टेक्ने कि घण्टी बजाउने उनलाई प्रश्न गरिएको थियो, जसको जवाफमा रविले भने, बाँकी समयले बताउला, वार्ता राम्रो भयो, तपाईको अनुहारमा त सधैँ चमक नै हुन्छ नि, सञ्चारकर्मीले जवाफ दिए। रविले भने, हस् धन्यवाद। मेयर बालेन शाह लौरो नै टेक्ने हो कि घण्टी बजाउने हो भन्ने प्रश्नमा उनले जवाफ दिए, अलिकति प्रतीक्षा गर्नुहोस् न। यसअघि सोमबार पनि मध्यरातसम्म रवि र बालेनबीच भेटवार्ता भएको थियो। सो भेट सुखद सुरुवात भएको रास्वपाका नेताहरूले बताएका थिए। तर रविसँगको भेटपछि बालेनले आफै लौरो चुनाव चिन्ह सहितको पार्टीको नेतृत्व गर्दै राजनीतिमा होमिने तयारी स्वरूप बुधबार दिनभर भेटवार्ता गरेपछि आज रविसँग निर्णायक भेटवार्ता भएको हो। रवि बाहिरिए लगतै बालेनलाई भेट्न रास्वपाका नेता शिशिर खनाल लगायत पुगेका छन्। मेयर बालेनलाई भेट्न नेता खनाल ललितपुरको ज्वागल स्थित मेयर शाहका सहयोगी कुमार बेनको घरमा पुगेका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच वार्ता भइरहेको स्थानमा डाक्टर अमरेश कुमार सिंह पुगेका थिए। विघटित प्रतिनिधि सभामा स्वतन्त्र सांसद रहेका सिंह रवि बालेन वार्ता भइरहेको स्थानमा पुगेका हुन्। उक्त वार्ता स्थल बाहिर हामी नेपाल नामक संस्थाका संयोजक सुदन गुरुङ पनि रहेका छन्। सुदनले रवि र बालेनलाई ताला लगाइदिएका थिए। उनले दुई नेताबीच सम्झौता नभएसम्म बाहिर निस्कन नदिने भन्दै हातमा चाबी बोकेका थिए। बालेन र लामिछानेबीच कसरी मिल्ने भन्ने विषयमा छलफल भएको रास्वपाका केन्द्रीय सदस्य गणेश कार्कीले बताए। वार्तास्थल बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै कार्कीले मिलेर चुनावमा जाने विषय नै छलफलको एजेन्डा रहेको बताए। मेयर बालेनले बुधबारदेखि राजनीतिक भेटवार्ता गरिरहेका छन्। आज बिहान मन्त्री कुलमान घिसिङ, राप्रपा नेता ज्ञानेन्द्र शाही र कांग्रेस नेता सुनिल शर्मासँग पनि उनले भेटवार्ता गरेका थिए। यता बालेन गणतन्त्र संघीयताको पक्षमा उभिएपछि जेएनजी अगुवा रक्षा बम पनि उनीसँगै काम गर्न तयार भएकी छन्। चुनाव नजिकिँदै गर्दा मेयर बालेनले राजनीतिक दौडधुप तीव्र पारेका छन्। त्यही क्रममा बुधबार जेएनजी अगुवासँग छलफल गरेका थिए। मेयर बालेनले बोलाएपछि छलफलका लागि गएकी जेएनजी अगुवा बमले देश विकास पार्टीमै संलग्न भएर बालेनलाई सघाउन तयार भएकी हुन्। छलफलमा बालेनले सँगसँगै काम गर्न प्रस्ताव गरेका थिए। त्यसपछि बमले बालेनको राजनीतिक तथा वैचारिक विषयमा जिज्ञासा राखेकी थिइन्। मैले वैचारिक स्पष्टताको कुरा गरेको हुँ। बालेनसँगको भेटबारे बमले भनिन्, संघीयता, संविधान, लोकतन्त्रप्रति धारणा के छ भनेर सोधेको थिए। हाम्रो जस्तै पाए। त्यसपछि भोलिको यात्रा त लामो रेस हो नि। मेयर बालेन गणतन्त्र र संघीयताका विपक्षमा रहेको चर्चा हुँदै आएको थियो। धेरैले उनलाई राजतन्त्र पक्षधर मान्दै आएका थिए। जेएनजी अगुवा बमले पनि त्यस विषयमा स्पष्ट हुन खोजेकी थिइन्। बालेनसँगको छलफलपछि उनको विचारबारे स्पष्ट भएको बमले बताइन्। मैले वैचारिक स्पष्टता खोजेको हो, त्यसमा स्पष्ट भए म, बमले भनिन्। संघीयता ठिक छ, संघीयता चाहिन्छ भन्नुभयो, लोकतन्त्र नै हो, गणतन्त्र हो भन्नुभयो। लोकतन्त्र मान्छु, गणतन्त्र मान्छु, संविधान मान्छु भनिसकेपछि थप कुरा गर्नु परेन नि त। त्यससँगै अन्य वैकल्पिक शक्तिलाई पनि एकै ठाउँमा ल्याउन बालेन तयार देखिएका छन्। त्यसैले पनि आफू बालेनसँगै काम गर्न सहमत भएको बमको भनाइ छ। बालेनले केही जेएनजी युवासँग सामूहिक रूपमा छलफल गरेका थिए। त्यसमा बम पनि सहभागी थिइन्। बालेनले बमलाई जेएनजीहरूलाई संगठित पार्न आग्रह गरेका छन्। यस्तै बालेनले भौतिक पूर्वाधार, ऊर्जा र शहरी विकास मन्त्री कुलमान घिसिङसँग बिहिबार बिहान उनले भेटवार्ता गरेका छन्। कुलमानसँगको भेटमा मिलेर जाने समझदारी भएको एक नेताले बताएका छन्। रास्वपा सभापतिसँग कुरा मिल्न नसकेपछि बालेनले देश विकास पार्टीलाई अगाडि बढाउने भन्दै बुधबारदेखि राजनीतिक भेटवार्ता थालेका हुन्। आज पनि उनले बिहानैदेखि भेटवार्ता गरिरहेका छन्। बालेन देश विकास पार्टीको नेतृत्व लिएर वैकल्पिक शक्ति मिलाउने प्रयासमा छन्, तर रास्वपा भने उनलाई मिलाउने प्रयासमा छ। यता बालेनसँगको गहन छलफलमा जुटिरहेका मन्त्री घिसिङले फागुन 21 को चुनावलाई नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दुको रूपमा अगाडि बढाउनु पर्ने बताएका छन्। उज्यालो नेपाल पार्टीको पार्टी कार्यालय उद्घाटन समारोहमा उनले फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्रै नभई नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु बनाउनेतर्फ सबै अगाडि बढ्नुपर्ने बताएका हुन्। उनले भने, अहिले देशमा चुनावको माहौल बढिरहेको छ। जेएनजी आन्दोलनबाट जुन सरकार स्थापित भएको छ, अवस्था जुन हिसाबले बनेको छ, त्यसको मूल दायित्व भनेको चुनाव गर्ने हो। फागुन 21 मा चुनाव गर्ने हो। चुनावलाई चुनावको रूपमा मात्रै होइन, नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ भन्ने सबैले कामना गर्नुपर्छ र यसतर्फ अगाडि बढ्नुपर्छ। यस्तै उनले देशमा सुशासन स्थापना गर्ने, रोजगारी सिर्जना गर्ने, समृद्धिको लागि अगाडि बढ्ने मागमा जेनजी आन्दोलन भएको भन्दै यसको परिणाम राम्रो आएन भने फेरि पनि पुरानी अवस्थामा देश फर्कियो भने त्यो भन्दा ठूलो दुर्भाग्य अरू हुन नसक्ने बताए। देशलाई समृद्धतर्फ लैजान नयाँ युवा पुस्ता र नयाँ शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता रहेको पनि उनको भनाइ छ। उनले भने, देशलाई माथि लैजान वा समृद्धतर्फ लैजान नयाँ पुस्ता वा युवा पुस्ता र नयाँ शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। त्यसकारण यसतर्फ सम्पूर्ण नयाँ शक्ति र व्यक्तित्व जसले यो देशमा केही गरौं भनेर काम गरिरहेका छन्, उनीहरू सबै एक भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो।